हाम्रो यात्रा सुरु हुन्छ 2077 सालको अन्तिम दिन। यस वर्षलाई बिदाई अनि आउने नयाँ वर्षलाई नयाँ जोस र उमङ्गको साथमा स्वागत गर्न र प्रकृतिको सुन्दर रङ्गमञ्चमा हाँस्दै खेल्दै रमाउन हाम्रो पाइला म्याग्दी जिल्लामा पर्ने खोप्रा डाँडातिर लम्कियो। बिहान 5 बजेको झिसमिसेमै हामी घरबाट यात्राको लागि अति आवश्यक कुराहरू ब्याकप्याकमा राखेर बस स्ट्यान्डतिर निस्कन्छौँ। हाम्रो गाडीको यात्रा काठमाडौँको नयाँ बस पार्कबाट कास्की जिल्लाको नयाँ पुलसम्मको थियो। त्यसैले हामीले बेनी जाने माइक्रो बसमा नयाँ पुलसम्मको टिकट काट्यौँ। लगभग बिहानको 6:15मा गाडी काठमाडौँबाट बेनीतिर अघि बढ्यो। हामीलाई ड्राइभर दाइले दिउँसोको 2 बजे नै नयाँ पुलमा पुर्याइदिनु भएछ।
Welcome to Annapurna.
ट्रेकको उत्साहले गर्दा हो कि त्यो 8 घन्टा गाडीमा कसरी बितेछ पत्तै भएन। यो हामी दुवैको अन्नपूर्ण पदमार्गमा पहिलोचोटि क्याम्पिङ ट्रेक थियो। पुनिलसम्मको टी हाउस ट्रेक भने हामी दुवैले पहिले पनि गरिसकेको थियौँ। गर्मीको आभास हटाउने ससाना खोला नाला प्रशस्त भएको हुनाले त्यहाँ पुगेपछि त्यसमा पौडिने रहर यात्रीहरूलाई अवश्य जाग्दछ।
हो, सेतो टाउकोमा त्यसको मासु मिठो हुन्छ। के गरेर खाने पोलेर?
हजुर।
कहाँ बस्ने?
उता।
यहाँ माथि? ए, सबैजना त्यहीँ हो?
स्कुलमा स्कुल तिमीहरूको।
हाम्रो पहिलो दिनको क्याम्प भने सुदामेमा गएर हुन्छ।
2077 सालको अन्तिम रात टेन्ट छेउकै सानो खोलामा बगेको निश्चल पानीको आवाज सुन्दै बित्छ। पल्लो घान्द्रुक डाँडाबाट निस्केको झुल्के घामसँगै हाम्रो ट्रेकको दोस्रो दिन सुरु हुन्छ। सुदामेबाट एक घण्टामा पुग्न सकिने तिखेढुङ्गा गाउँ मनमोहक झरना र खोला नालाहरूले परिपूर्ण छ।
नमस्ते।
हामी तिखेढुङ्गा, उल्लेरी, बनठाटी हुँदै नाङ्गेठाटीमा गएर क्याम्प गर्ने लक्ष्य लिएर हिँडेका थियौँ। उल्लेरी गाउँसम्म पुग्ने उकालो बाटो पनि यहीँबाट सुरु हुन्छ र पहिलो पटक यस ठाउँमा भ्रमण गर्ने जोसुकैलाई पनि यो उकालो एकदमै यादगार नै रहन्छ।
You used to laugh about everybody that was hanging out. And now you don't talk so loud. Now you don't seem so proud.
बनठाटी कटेर हामी आफ्नो खाना पकाउने र खाने तर्खर गर्यौँ। पहिले आउँदा चिया खान सधैँ पस्ने गरेको गमबहादुर दाईको होटेल नाङ्गेठाटीकै अन्तिम होटेल हो। हाम्रो नयाँ वर्षको बास यहीँ दाईको नयाँ बन्दै गरेको डाइनिङ हलभित्र टेन्ट राखेर हुन्छ। हाम्रो नयाँ वर्षको बास यहीँ दाईको नयाँ बन्दै गरेको डाइनिङ हलभित्र टेन्ट राखेर हुन्छ। गम दाईलाई हामी खोप्रा जान आएको भनेपछि उहाँले हामीलाई बाटोको चाहे जति सबै जानकारी गराइदिनु भयो। घना जङ्गलै जङ्गलको बाटो, चराचुरुङ्गीको मिठो आवाज, कलकल बगिरहेका साना साना खोलाहरू अनि मनै लोभ्याउने गरी फुलेका ती लालीगुराँसका फुलहरूले हामीलाई मग्न बनाइरहेको थियो।
बाट दायाँ बाटो खोप्रातिर हो भने सिधा जाँदा चाहिँ भुरुङ तातोपानी पुगिन्छ। हामी दायाँ स्वाता गाउँतर्फ लाग्छौँ। जङ्गलका बीचमा केहीसम्म हरिया चौरहरूमा गाउँलेहरूले भैँसी गोठ राख्ने गरेका रहेछन्। पहाडै पहाडको बीचमा रहेको स्वाता गाउँ भने कृषि निर्भर नै रहेछ। गहुँ र आलु खेतीले भरिएको सानो गाउँमा किसानहरू आफ्नै काममा व्यस्त देखिन्थे। स्वाता कटेपछि हामी आलुखर्कतिरको उकालो बाटो लाग्यौँ। दिउँसोको 3 नबज्दै हामी आलुखर्क पुग्यौँ र पानी पर्ने सुरसार गरेको हुनाले आफ्नो टेन्ट तयार गरिहाल्यौँ। आलुखर्कमा एउटा मात्रै होटेल रहेछ र त्यहाँको सानो चौरमा हाम्रो यात्राको दोस्रो दिन टुङ्गियो। ट्रेकको चौथो दिन खोप्रा पुग्ने दिन भएर होला सायद निन्द्राले पनि छिट्टै छोड्यो र हामी आलुखर्कको होटेलको दाइको हातको मिठो चिया खाएर थानखर्कतिर उकालो लाग्यौँ। विभिन्न प्रजातिका रङ्गी बिरङ्गी जङ्गली फुलहरूले हाम्रो स्वागत गर्दै थियो। उकालो गोरेटो बाटो पहिल्याउँदै हामी थानखर्क पुग्यौँ। त्यहाँ पनि बास बस्न मिल्ने खालको एउटा टी हाउस रहेछ। बीच बाटोमा भने पानीको स्रोत केही नभएकाले हामी पानी भर्न होटेलमा पुग्यौँ। बोतलमा पानी भरेर हामीले हाम्रो हिँडाइ जारी राख्यौँ। थानखर्क कट्ने बित्तिकै मौसम केही बेरको लागि खुल्यो र अन्नपूर्ण हिम श्रृङ्खलाको एक मिठो झल्को हामीले देख्न पायौँ। छोटा छोटा रुखहरू र सुक्खा घाँसै घाँसले ढाकेको पाखा बीचको गोरेटोले हामीलाई खोप्रा रिजतिर पुर्याउँदै थियो।
फाइनली खोप्रा।
चैत वैशाखको समयमा हावाहुरी र चट्याङ धेरै पर्ने हुनाले हामी हाम्रो बास खोप्राको टी हाउसमै बिताउने निर्णय गर्छौँ।
राति परेको वर्षाले मौसममा धेरै नै सुधार आएको थियो। दाहिनेतिर देखिने अन्नपूर्ण साउथ, अन्नपूर्ण वान, नीलगिरी, टुकुचे पिक हुँदै देब्रेमा धौलागिरी जस्ता थुप्रै हिमालहरू आँखै सामु पाउँदा मन नै निकै हर्षित थियो। खोप्राको सुन्दर दृश्य अवलोकन गरिसकेपछि हामी हाम्रो यात्रालाई पाउद्वार तातोपानीतर्फ अगाडि बढाउँछौँ। लगभग 4 घण्टाको ओह्रालो बाटोपछि हामी पाउद्वार गाउँ पुग्छौँ। पाउद्वारमा हामीले केही नयाँ साथी बनाउने मौका पनि पायौँ। केही समयका लागि उनीहरूसँग आर्चरी क्लबमा संलग्न हुने मौका पनि हामीले पायौँ। पाउद्वारको युवाहरूमा आर्चरीको निकै लगाव थियो। केही समय पाउद्वारमा बिताएपछि हामी तातोपानीतिर लाग्यौँ। साँझ नपर्दै हामी तातोपानी पुग्यौँ र आफ्नो टेन्ट तयार गऱ्यौँ।
ट्रेकको सबै थकानहरू प्राकृतिक तातोपानी कुण्डमा एक घण्टा जति डुबेपछि धेरै नै राहत मिल्यो। यस पाउद्वार तातोपानीमा प्राकृतिक उपचारका लागि भनेर थुप्रै मान्छेहरू आउने गर्दा रहेछन्। तातोपानी सञ्चालन गर्ने दाईको त्यही छेउमै एउटा होटल पनि रहेछ, जहाँ खानाको व्यवस्था पनि हुँदो रहेछ र हामीले रातिको खाना भने त्यहीँ खायौँ। यात्राको छैठौँ दिन हामी बिहान सबेरै उठेर कालीगण्डकीको निकै नै डरलाग्दो पुल तरेर मुस्ताङ जाने बाटोतिर लाग्छौँ। मुस्ताङ जाने हाइवेमा केही समय कुरेपछि हामीले काठमाडौँ जाने बस भेट्छौँ र हाम्रो यात्रा काठमाडौँतिर अघि बढाउँछौँ। हामीलाई बसले लगभग 12 घन्टामा काठमाडौँ पुर्याउँछ। आखिर प्रकृतिको then नै रहेछ म्याग्दी जिल्ला। हामी अवश्य पनि म्याग्दी जिल्लाको अरू ठाउँहरू भ्रमण गर्नको लागि पक्कै पनि फर्कनेछौँ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।